हामीसँग यति बेला नेकपा एमाले जाजरकोटका नेता निरज आचार्य हुनुहुन्छ। उहाँ नेकपा एमालेको केही दिन अघि सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँसँग हामी जिल्लाको सन्दर्भमा आधारित रहेर थोरै कुराकानी गर्छौँ। नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँ नेकपा एमालेको भर्खरै सम्पन्न महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। निर्वाचित भइसकेपछि अब पार्टी मार्फत जिल्लाको समस्या, त्यहाँका जनताहरूले भोगिरहेका गतिविधिको विषयमा कसरी पहल कदमी अगाडि बढाउनुहुन्छ?
धन्यवाद छ यहाँलाई, बडा राम्रो प्रश्न पनि गर्नुभयो। म नेकपा एमालेको केन्द्रीय कमिटीमा निर्वाचित भएको छु भर्खर मात्रै। पार्टीले मलाई चाहिँ यसपटक भूगोलमै गएर पार्टी काम गरौँ भन्ने लागिरहेछ। उताको पार्टी कामको म जिम्मा लिएर गाउँ गाउँमा बस्ती बस्तीमा मजाले बसेर जमेर तल पार्टी काम गरौँ भन्ने म सोचिरहेको छु। त्यहाँका मुद्दाहरूलाई उठान गर्नुपर्ने छ, जनताका दबिएका मुद्दाहरू छन्, हामीले पुरा गर्न नसकेका धेरै कामहरू छन्, कतिपय कामहरू सुरुवात गऱ्यौँ। हामी राजकीय भूमिकामा म आफू स्वयं प्रत्यक्ष उपस्थित नभए पनि अब सरकारका माध्यमबाट, पार्टीका माध्यमबाट हामीले विभिन्न बेला उठाइरहेका मुद्दाहरू कतिपय कार्यान्वयन भएका छन्, धेरै कुराहरू बाँकी छन्। धेरै गाउँमा अझै व्यवस्थित सडक पुग्न बाँकी छ, धेरै गाउँमा खानेपानी पुग्न बाँकी छ, धेरै बस्तीहरूमा स्कुलहरूको व्यवस्थापन भत्ताभङ्गको स्थिति छ र मूल कुरा बेरोजगारी छ। र अहिले पछिल्लो ट्रेन्ड गाउँमा के विकास भएको छ भने विदेशतिर जाने, खेतबारी सबै बाँझै, मान्छेले खेती गर्न छोडेको छ, अर्ग्यानिक वस्तु उत्पादन गर्न छोडेको छ। एउटा चाहिँ यस्तो मुभमेन्ट चाहिँ सिर्जना गरौँ जसले हरेक मान्छेले त्यहीँ धेरै कुराहरू फल्छ र हाम्रा उत्पादनहरू निर्यात गरेर पैसा भित्राउन सक्छौँ। यो काममा केन्द्रित हुनुपर्छ भनेर यसको जागरण गर्ने, यसको मुभमेन्ट गर्ने, धेरै मान्छेहरूलाई यो काममा लाउने, यो काला पहाड गएर विदेश गएर अथवा सहरमा डुलेर होइन, अब गाउँ फर्क्यौँ र हामीसँग अब बाटाको रोडहरूको एक्सेस पुगेको छ, बिजुलीको कतिपय एक्सेस पुगेको छ, धेरै गाउँमा त पुगेको छैन, अझै धेरै गाउँ अँध्यारा छन्। यद्यपि हिजोको तुलनामा आज 10 वर्षलाई तुलना गरेर हेर्ने हो भने यो दशकमा धेरै चिज भएको छ, अझ धेरै गर्न बाँकी छ। मान्छेलाई यो मोटिभेसन गर्नुपर्छ र आत्मनिर्भर बनाउने, उत्पादनमा केन्द्रित गर्ने, युवाहरूलाई स्वरोजगार बनाउने यो कुराको क्याम्पेन गर्नुपर्छ, पार्टीका माध्यमबाट तल बसेर काम गर्नुपर्छ भन्ने मेरो सोचाइ चाहिँ यस्तो बनिरहेछ। हेरौँ परिस्थितिले कसरी साथ दिन्छ।
तपाईँलाई थाहा छ, जाजरकोट भूकम्प गएको लगभग 2 वर्षको समय व्यतीत भइसक्यो। अहिले पनि त्यहाँका पीडितहरू अस्थायी आवासमै बस्न बाध्य छन्, घरहरू चर्किएका छन्, भित्र बस्न सक्ने अवस्था छैन, जाडोको समय छ, उनीहरू अस्थायी आवासमा नै आफ्नो दैनिकी गुजारा गरिरहेका छन्। पुनर्निर्माण कहिले हुन्छ थाहा छैन। तपाईँहरूले चाहिँ सरकारलाई खबरदारी पनि गरेको देखिएको छैन। के गर्नुहुन्छ अब यसमा चाहिँ? अब भर्खरै मात्रै तपाईँ पार्टीको एउटा जिम्मेवारीमा आउनुभएको छ, अब कसरी अगाडि बढ्ने, ती पीडितहरूको माग सम्बोधन गर्नका लागि कसरी जानुहुन्छ तपाईँहरू?
भूकम्प वास्तवमा निकै दुःखदायी घटना घट्यो, जाजरकोटको भूकम्प। तपाईँ हामीले संयुक्त रूपले नै उद्धार, राहत र पुनर्निर्माणको काममा लाग्यौँ, अस्थायी आवास बनाउने काममा निरन्तर हामी लाग्यौँ। सरकारका तर्फबाट तत्कालीन त्यति बेलाका सरकारले पनि निकै ढिलासुस्ती गर्यो, पुनर्निर्माणको काम सरकारले अगाडि बढाएन। पछि हामीले धेरै आवाज उठायौँ, प्रधानमन्त्रीलाई पनि, एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुभयो, उहाँकोमा पनि 2-3 पटक हामी डेलिगेसन पनि गयौँ र प्राधिकरणलाई काम गरेर एउटा परिस्थिति बनायौँ, बजेट छुट्याउने वातावरण बनायौँ, बजेट छुट्यो, प्राधिकरणले काम थाल्न थाल्यो, त्यहाँ चाहिँ भेरिफिकेसन गर्ने काम पनि करिब सक्यो। अब चाहिँ पुनर्निर्माणको पैसा, पहिलो किस्ताको निर्माणको पैसा दिने भनेर सरकार तयारीमा पनि थियो, अलि सुरु गरेको थियो। तर जुन भदौमा यो घटनापछि अहिले बनिरहेको सरकार हाम्रो कुरा सुन्दैन, हामीले आवाज उठाइरहेका छौँ। तर राज्यको सरकारको ध्यान के भयो भन्दाखेरि राजधानीमा जलेका ठुला संरचनाहरूतर्फ बढ्ता केन्द्रित यता सोच्न थाल्यो र जाजरकोटको भूकम्प पुनर्निर्माणको काम बझाङ, बाजुरा, सल्यान, रुकुम, जाजरकोट, जुम्ला लगायतका ठाउँमा भएका यो क्षेत्र जुन उसको पुनर्निर्माणको काममा ढिला सुस्ती भन्दा अहिले काम नै केही पनि गरेको छैन सरकारले। हामी भनिरहेको
अहिलेको सरकारलाई तपाईँहरूले केही ध्यानाकर्षण अथवा डेलिगेसन गर्नुभयो कि भएन? गरेको त देखिएको छैन। सरकारले गर्नै नचाहेको भनेर नजानु भएको हो कि अथवा त्यहाँ पुग्नै नसक्नु भएको हो? तपाईँ
यो सरकारका डेलिगेसन गइएन, किनकि यो सरकार जस्तो पनि छैन। यसले जनताका कुरा सुन्दा नि सुन्दैन, जनताका आवश्यकता बुझ्दा पनि बुझ्दैन। यो गोबरले लिएर नाक टाँस दिए जस्तो अरू कसैले अदृश्य शक्तिले लिएर टाँस दिएको भित्तामा न त्यसले त्यसको टेक्ने जमिन छ, न त्यसको माथि पकड्ने कुनै चिज छ, बिचमा टाँसिएको अड्किएको चिज छ। यसले केही पनि गर्न सक्दैन। यसले दिनचर्या गुजार्ने कुरा बाहेक अरू केही पनि गर्न सक्दैन भनेर यो सरकारका भन्न पनि गइएन।
जानु पनि हुन्न तपाईँ।
यो भनेर अर्थ हुने ठाउँ, सुन्ने ठाउँ, संवेदनशीलता हुने ठाउँमा जाने हो। यो संवेदनशीलता नै छैन यो सरकारसँग, यसले केही पनि गर्दैन। त्यस कारण यो सरकारका भन्न गइएको छैन।
पीडादायी घटना कहाँसम्म छ भने त्यो अस्थायी आवासका लागि दिइने जुन किस्ता छ नि, त्यो पनि कतिपयले अझै पाइरहेको अवस्था छैन नि। हेर्नुहोस् त कति समस्या छ त्यहाँ।
किस्ताको पैसा त हामीले तत्कालीन सरकार छँदै सबै पालिकामा कम्प्लिट जति सूची आएको छ, पालिकाहरूले प्रमाणीकरण गरेर जति सूचीहरू पठाएका छन् त्यो बमोजिमको पैसा जिल्ला विपद व्यवस्थापनको कोषमा, जिल्ला पालिका विपद व्यवस्थापनको कोषमा, उनीहरूको कोषमा पैसा यहाँबाट पठाइदिइसकेको छ। पैसाको कुनै कमी छैन। त्यहाँ कुनै प्राविधिक त्रुटिले पाएका होइनन् भने हामीले सम्बन्धित व्यक्तिलाई पालिकामा ल्याएर सहजीकरण गर्न सक्छौँ। त्यो राजनैतिक दलहरूले गर्नुपर्छ त्यो काम तलको, जसले अझै पनि त्यो 25,000 50,000 टहरा बनाउने पैसा थियो सुरुको चरणको पैसा, त्यो कसैले पाएको छैन भनेर त्यो पालिका सरकारहरूले त्यो पनि जनतालाई दिएनन् भने यो त निकै दुःखद कुरा भयो। त्यो चाहिँ दिनुपर्छ, त्यो पैसाको अभावले रोकिया होइन।
अन्तिममा धेरै ठाउँहरूमा अहिले पनि विद्युतको पहुँच पुग्न सकिरहेको छैन। सरकार के सपना देख्छ, विदेशमा विद्युत निर्यात गर्ने सपना देख्छ, तर मुलुकभित्रकै त्यसमध्ये जाजरकोट जिल्लामा कतिपय ठाउँहरूमा अझै पनि अन्धकार अवस्था नै छ। यसमा चाहिँ सरकारलाई अलिकति दबाब दिनका लागि र यो विद्युतको पहुँच पुर्याउनका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ, के छ योजना?
अहिलेको सरकारसँग मैले अघि पनि चर्चा गरेँ, यी कुनै एजेन्डामा हामी केही गर्दैनौँ, विद्युतीकरण भएको छैन। हामीले पटक पटक विगतका सरकारहरूको ध्यान आकर्षण पनि गराएका छौँ, प्लान पेस गरेका छौँ, निश्चित समय अवधिमा हामीले पुरा गर्छौँ भनेर प्रतिबद्धता पनि दिएको छ। तर यो सरकारले गरेन। पहिलो काम चाहिँ हामीले लोकतन्त्रलाई एउटा लिगमा नल्याइकन, लोकतान्त्रिक प्रक्रिया सुचारू नगरिकन, प्रशासनिक सिस्टमलाई पनि एउटा प्रणालीभित्र नल्याइकन अहिले तल जनताका कामहरू सहज ढङ्गले सम्पादन हुन सक्दैनन्, गर्न सक्दैन सरकारले। एक प्रकारले सरकार विहीनताको स्थिति, राज्यविहीनताको स्थिति पुगेको छ। यो बेलामा हामीलाई विद्युत पुगेन भन्दा यिनीहरूले हास्यास्पद ठान्ने, तर कुरा ठुला गर्ने, जो चाहिँ सोसल मिडियामा जे कुराहरू बिक्छ त्यो कुराहरू गर्ने, तर जनताका आधारभूत आवश्यकता घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, विद्युतीकरण जस्ता कुरामा यो सरकारले सोच्दैन, सुन्दैन र यसले काम गर्दैन।